कालेबुङबाट शुरु भयो कालेबुङ संरक्षण मञ्च अर्थात् कसमको कार्यक्रम।
केटिभी समाचारका सहप्रायोजक OCS Kalimpong, one step solution for study abroad, Motor Stand Kalimpong, Himalayan Shoppe, 10th Mile Musk House Kalimpong, North बेङ्गलको आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
शुक्रबार कसमका सदस्य एवं कार्यकर्ताहरूले जिल्लापाल कार्यालयदेखि डम्बर चोकसम्म तीन बुँदे मागहरु राख्दै पोष्टरिङ गरेको छ। कसम एउटा अराजनैतिक मञ्च रहेको बताइएको छ, जसमा दार्जिलिङ पहाडका राजनैतिक दलहरू मध्ये भागोप्रमो र टिएमसी बाहेक जम्मै राजनैतिक पार्टी अनि विभिन्न संस्था समावेश छ। यसै मञ्चले आज आधिकारिक रूपमा अघि आएको सार्वजनिक गर्दै विशेष तीनवटा बुँदाहरू जस्तै दार्जिलिङ कालेबुङ जिल्लाभित्रका सबै सरकारी गैर सरकारी कार्यालयहरूमा नेपाली भाषा अनिवार्य रूपमा प्रयोग गरिनुपर्छ, सबै सरकारी कागजपत्रहरू, सूचना, आदेश, प्रचार प्रसार आदि नेपाली भाषामा लेखिएको हुनुपर्छ, कालेबुङ टाउन हलको नाम कलकत्ता उच्च न्यायालयका पूर्व न्यायाधीश स्वर्गीय रामकृष्ण शर्माको नाममा रामकृष्ण रङ्गमञ्च नामकरण गरिनुपर्छ भन्दै पोष्टरिङ गरेको छ। मञ्चको तर्फबाट अनिल लोप्चनले पत्रकारहरूलाई यसबारे बताउँदै यो मञ्चले पहाडको हित चिताउनेहरूलाई स्वागत गर्छ, जसले अहित सोच्छ उसलाई समावेश गर्दैनौँ भनी बताएका छन्।
हुन्छ, यो पोस्टरिङ गर्नुहुँदैछ, बताइदिनुहोस्।
गत 27 अगस्त 2023 को दिन गठन गरिएको कालेबुङ संरक्षण मञ्च, जसलाई छोटो रूपमा कसम भनेर चिनिन्छ, र आज आएर हामीले कालिम्पोङको जिल्लापाल कार्यालयदेखि लिएर हुँदै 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 यो डम्बर चोकसम्म हामीले पोस्टरिङ गर्न पर्यो। किनभने विगत 10 दिन अगाडि हामीले जिल्लापाललाई एउटा मेमोरेन्डम बुझाएको थियौँ एउटा, किनभने जति पनि सरकारी कार्यालयहरू छ, गैर सरकारी कार्यालयहरू छ दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लाभित्र, त्यहाँनिर नेपाली भाषा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भन्ने विषय लिएर हामीले माग गरेको थियौँ। र आज उक्त विषय लिएर हामीले कसमभित्र गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी पार्टी, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, कङ्ग्रेस, हाम्रो पार्टी, स्वतन्त्र समूह, विभिन्न राजनीतिक दल, गैर राजनीतिक दल, स्वतन्त्र समूहहरू, व्यक्ति विशेषहरूको उपस्थितिमा गठन गरिएको कसम आज विधिवत रूपमा, आज आधिकारिक रूपमा हामीले कालिम्पोङमा सार्वजनिक गऱ्यौँ। नेपाली भाषाको प्रयोगको निम्ति अनिवार्य रूपमा, चाहे जिल्लापाल कार्यालय होस्, चाहे नगरपालिका होस्, चाहे जिटिए होस्, चाहे अस्पताल होस्, चाहे त्यो इन्फर्मेसन के अरे को डिपार्टमेन्ट होस् या जुनसुकै पुलिसमा होस् या जति पनि कार्यालयहरू छ त्यहाँनिर चाहिँ नेपाली भाषामै जति पनि आदेश हुन्छ या लेखा पढी गर्ने पर्ने कुरा हुन्छ, सबै सबै कुरोहरू चाहिँ नेपालीमा हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि अर्को माग छ हाम्रो कलकत्ताका उच्च न्यायाधीश स्वर्गीय रामकृष्ण शर्माको नाममा चाहिँ जुन चाहिँ टाउन हल छ, कालिम्पोङको टाउन हल, उक्त रामकृष्ण रङ्गमञ्च भनेर घोषणा गरिनुपर्छ भन्ने विषयमा पनि हामीले उक्त पोस्टरमा समावेश गरेका छौँ। र अर्को चाहिँ पर्यावरण बचाऊ अनि कालिम्पोङ बचाऊ। पर्यावरणलाई खेलवाड गर्यो भनेदेखि कालिम्पोङ पहाड नै एक दिन तहस नहस भएर जान्छ। आज विश्वमा नै पर्यावरणलाई लिएर धेरै सेमिनारहरू, धेरै कुराहरू, पर्यावरणलाई कसरी बचाउन सक्छ भन्ने कुराहरूमा धेरै कामहरू भइरहेको बेलामा कालिम्पोङमाथि चाहिँ पर्यावरणमाथि बहुत ठुलो खेलवाड हुँदैछ, खेलाची हुँदैछ। यो चाहिँ कुनै पनि हालतले कालिम्पोङको निम्ति शुभ सङ्केत होइन र पर्यावरणलाई बचाएर कालिम्पोङको संरक्षण गर्नुपर्छ भन्ने कालिम्पोङ संरक्षण मञ्चको एउटा माग पनि छ। र सबै सचेत नागरिक, कालिम्पोङका नागरिकवासीहरूलाई कालिम्पोङको पर्यावरणमाथि चाहिँ चुप लागेर नबसिदिने, अघि आइदिने हामी कसमको पक्षबाट सबैलाई सविनय अनुरोध गर्छौँ। अनि हामी भाषाले मान्यता पाएको 1992 सालमा मान्यता पाए तापनि आज हामीलाई, किनभने मातृभाषा नै पहिलो मातृभाषा चाहिँ आमाको दुध हो भनेर चाहिँ रविन्द्रनाथ ट्यागोरले भनेको छ। तर हामीलाई पश्चिम बङ्गाल सरकारले आमाको दुध चाहिँ बालककालमै पिउन नदिने जुन षड्यन्त्र रच्दैछ, यसको विरुद्धमा पनि हामी उभिन्छौँ र हाम्रो सचेत जति पनि भाषाप्रेमी, भाषाविदहरू, भाषासित संलग्न जति पनि सङ्घ संस्थाहरू छ, उनीहरूले नै यो नेपाली भाषालाई चाहिँ प्राथमिकता दिएर सबै कुरोमा चाहिँ नेपाली भाषाकै प्रयोग र चलन ल्याउँ भन्ने हामी सबैलाई आह्वान पनि गर्छौँ। धन्यवाद।
यो राजनैतिक दल राजनैतिक सङ्गठन हो या राजनैतिक सङ्गठन?
यो कसम चाहिँ अब राजनैतिक दलसित बेसी जस्तो राजनीतिक दल पनि छ, स्वतन्त्र समूहहरू पनि छन्, अनि स्वतन्त्र व्यक्ति विशेषहरू पनि छन्, सामाजिक संस्थाहरू पनि छन्, जोडिएका छन्। तर यो विशुद्ध अराजनैतिक सङ्गठन हो। कसम चाहिँ कालिम्पोङको कुनै पनि क्षेत्रमा संरक्षण गर्न पर्ने, कालिम्पोङलाई कुनै पनि आपद विपद होस् या जुन चाहिँ पनि कुरोहरूले कालिम्पोङलाई भोलिको नकारात्मक प्रभाव पार्छ र कालिम्पोङको निम्ति खतरा हुन्छ भनेदेखि चाहिँ कसमले चाहिँ कालिम्पोङको निम्ति संरक्षणको निम्ति अघि आएर काम गर्छ। यो चाहिँ विशुद्ध अराजनैतिक दल हो। हामी राजनैतिक दलसित संलग्न भए पनि कतिवटा कुरो राजनीतिक दलले गर्नु नसक्ने एउटा बाध्यता, राजनैतिक बाध्यता हुनसक्छ, तर कसमलाई चाहिँ कुनै राजनीतिक त्यस्तो बाध्यता हुँदैन अनि हुने पनि छैन। कसमले चाहिँ अराजनैतिक तौरमा कालिम्पोङको संरक्षणको निम्ति भविष्यमा काम गर्नेछ भन्ने हामी कालिम्पोङवासीलाई चाहिँ आश्वस्त गर्न पनि चाहन्छौँ।
जुन पार्टी समावेश छ यो समूहभित्र, भोलिको दिनमा त्यो पार्टीको विरुद्धमा आवाज उठाउनु पर्यो भने पनि कसम पछि हट्दैन?
कसमले यदि कुनै पार्टीले कालिम्पोङको नराम्रो चिताउँछ भनेदेखि चाहे जुनै पनि राजनैतिक दल होस् या अराजनैतिक दल होस्, सङ्घ संस्था होस्, व्यक्ति विशेष होस्, त्यसको विरुद्धमा चाहिँ कसम खडा भएको हुन्छ।
यो समूहमा कुन कुन दल छ? पहाडको भागोप्रमो छ?
भागोप्रमो र तृणमूल बाहेक सम्पूर्ण दलहरू यसमा समावेश छन्।
किन त्यो चाहिँ किन होला?
उनीहरूलाई अब हामीले, किनभने उहाँहरू सत्तासित संलग्न दल हो र सत्तामा बसेर कतिवटा कुराहरू हामीले देख्दैछौँ जो चाहिँ घातक हुँदैछ पहाडकै निम्ति। घातक गर्ने दलहरूलाई हामीले समावेश गर्यो भनेदेखि कसम कसम रहँदैन।
तपाईँहरूले चाहिँ के
त्यसैले गर्दाखेरि हामीले चाहिँ अब किनभने सत्ताले के के गर्दैछ, सत्ता पक्षले के के गर्दैछ, चाहे टिस्टाकै कुरा होस्, चाहे रेलीकै कुरा होस्, चाहे चियाबारीकै कुरा होस्, चाहे सिन्कोनाकै कुरा होस्, चाहे जुनसुकै विषयवस्तु होस्, होइन, सत्तासीन दलहरूले के गर्दैछ भने जस्तै जमिनको कागजपत्रहरू जति छन् दिँदैछन्, खतियान नम्बर सबै बङ्गलामा लेखेर दिँदैछ।
तपाईँहरूले समावेश नगर्नु भएको।
हाम्रो मान्छेले बङ्गला पढ्नु सक्दैन, उसको धुरी खजना कति तिर्दैछ, उसकोमा कति डेसिमल जमिन छ, उसकोमा कति सालदेखि उसको त्यो जमिन आफ्नो हातमा छ, त्यो हाम्रो मान्छेले बङ्गलामा लेखेको पढ्न सक्दैन। हामीले यसरी झुक्काइँदैछ लाटासित, जसले बङ्गला पढ्नु जान्दैन, बोल्नु पनि जान्दैन, चिन्दैन पनि, त्यो अक्षर जबरजस्ती थोप्ने काम गर्दैछ। यसको विरुद्धमा चाहिँ कसम ओर्लेको हो,
भनेपछि तपाईँहरूले समावेश गर्नु नभएको, भोलिको दिनमा तपाईँहरूले यही राजनीतिक दलबाट के ठेकान, फेरि कुनै पार्टी या गोर्खा जनमुक्ति मोर्चा या कुनै अन्य दल सत्तामा बसिहाल्यो भने चाहिँ?
नगरेको हो। सत्तामा बस्यो भनेदेखि भोलिको दिनमा सत्ताको विरुद्धमा जसले पहाडको कालिम्पोङको अहित चिताउँछ, होइन, हित चिताउनेलाई त हामी स्वागत गर्छौँ नि, अहित चिताउने, नराम्रो सोच्ने, नराम्रो गर्नेहरूको विरुद्धमा चाहिँ चाहे सत्ता होस् चाहे सत्ता बाहिरको दल होस्, हामी यसको विरुद्धमा चाहिँ अगाडि सधैँ रहिरहेको हुन्छ।